हेलो इन्जिनियर, आज चाहिँ हामी आइओईको एमएससी इन्ट्रान्सको फर्म चाहिँ कसरी भर्ने भनेर चाहिँ मैले देखाउन गइरहेको छु है त तपाईँहरूलाई। यसको लागि चाहिँ सुरुमा तपाईँले एउटा कुनै पनि वेब ब्राउजर खोल्नुहोस् होइन, क्रोम होस् अथवा माइक्रोसफ्ट एज जे भए पनि, र त्यसमा गएर के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले चाहिँ ENTRANC entrance dot के गर्नु पर्यो त भन्दाखेरि IOU dot के गर्नु पर्यो EDU dot NP गर्छु म, इन्टर गर्छु। अब यो वेबसाइटमा गइसकेपछि हामीलाई चाहिँ एउटा टियुको एउटा वेबसाइट खोल्छ। यसमा चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट रजिस्ट्रेसन भन्छ। अब हाम्रो यो फर्मको डेट खुलिसकेको छ। नोटिस हेर्ने हो भने हाम्रो यहाँ के छ भन्दा पेमेन्टको नोटिस दिएको छ कि अब हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। ई सेवाबाट पनि गर्न सक्छौँ, कनेक्ट आइपिएस, खल्ती, आइएमई पे सबै छ। म तपाईँहरूलाई जेनरली हामीले चाहिँ धेरै ई सेवा चलाइराखेको हुन्छ, म ई सेवाको देखाउँछु। सबैको एउटै हो, फरक त केही पनि छैन। मैले ई सेवाको देखाउँछु एकचोटि कसरी गर्ने भनेर चाहिँ यहाँ के भन्छ त भन्दाखेरि क्लिक here भन्छ। मैले यहाँ क्लिक गरेँ। यहाँ के देखाएको छ त भन्दाखेरि ई सेवाबाट चाहिँ हामीले कसरी चाहिँ सुरुमा हामीले पेमेन्ट गर्नुपर्छ कि पेमेन्ट गर्नुपर्छ अनि मात्र फर्म भर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ पेमेन्ट गर्ने तरिका मैले सुरुमै देखाइदिएको। हामी ई सेवामा जानुपर्छ। ई सेवामा गएर के भन्छ त भन्दाखेरि यहाँ मोबाइल एप्लिकेसनबाट हामीले कसरी पेमेन्ट गर्न सकिन्छ भनेर देखाएको छ है त। जस्तै हामी अहिले यो मैले भने अब हामी चाहिँ म तपाईँलाई के देखाउँछु त भन्दाखेरि म ई सेवामै गएर पेमेन्ट गरेर एकचोटि देखाउँछु है त।
हामी चाहिँ यहाँ ई सेवामा लगइन भइसकेका छौँ। अब यहाँ तल हेऱ्यो भने पपुलर सर्भिसमा चाहिँ यहाँ आइओई इन्ट्रान्स एक्जाम भनेको छ। म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँहरूको चाहिँ जस्तै मैले यहाँ फुल नेम लेख्छु है त। मैले फुल नेम लेखिदिएँ। फुल नेम लेखिदिएपछि यहाँ डेट अफ बर्थ भन्छ। म डेट अफ बर्थ पनि एउटा जुन एउटा राखिदिन्छु, जुन राखे पनि होइन। यो चाहिँ म तपाईँहरूलाई देखाएको मात्रै हो है त। यो अब यो डेट भयो, मन्थ राख्नु पर्यो होइन। मन्थ भनेको जस्तै डिसेम्बर, ल मैले एउटा डेट राखिदिएँ है त। ल मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, आफ्नो मोबाइल नम्बर राख्नुहोस् होइन। अनि यहाँ अमाउन्ट भनेको छ 2000 अमाउन्ट, तपाईँले फर्मको 2000 तिर्नुपर्ने हुन्छ। एक्स्ट्रा चाहिँ सर्भिस चार्ज भनेर 22 रुपियाँ काट्छ क्या। अब यो 22 रुपियाँ चाहिँ तपाईँहरूले ई सेवामा लोड गर्दाखेरि चाहिँ ई सेवामा कति चाहियो त भन्दाखेरि 2023 रुपियाँ जति चाहिने भयो होइन। अब तपाईँले आफ्नो फोन नम्बर हान्नुहोस् अनि फोन नम्बर हानेर चाहिँ तपाईँले के गर्न सकिन्छ, प्रोसिड गर्न सकिन्छ है त। मैले चाहिँ के गरेँ त भन्दाखेरि आफ्नो मोबाइल नम्बर हानेर चाहिँ प्रोसिड गरिसकेपछि अब यहाँ के देखाउँछ त भन्दाखेरि कन्फर्म भनेर देखाएको छ। म यसलाई कन्फर्म गरिदिन्छु भाइ। यसरी गरिदिएर मैले के गरिदिन्छु, यसरी पेमेन्ट गर्न सकिन्छ है त। अब यसरी पेमेन्ट गरिसकेपछि हामीले यहाँ ई सेवा यो देखायो होइन। म के गर्छु त यहाँ डन गरिदिन्छु अनि यहाँ हाम्रो म्यासेज आइसक्यो है त। यसरी म्यासेज आउँछ। अब के छ त भन्दाखेरि ट्रान्ज्याक्सन कोड भन्छ, use a voucher number after 30 minutes for form fill up add भन्छ होइन। अब भौचार नम्बर पनि हामीले एड गर्नुपर्ने हुन्छ।
अब हामीले के गर्छौँ भन्दाखेरि ई सेवामा चाहिँ पेमेन्ट गरिसकेपछि म के गर्छु त भन्दाखेरि हाम्रो मेन वेबसाइटमा आउँछु। यहाँ स्टार्ट रजिस्ट्रेसन भन्ने छ, म यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि हामीलाई यहाँ केही नोटिसहरू देखाउँछ होइन। ब्याङ्क भौचार पेमेन्ट भनेर यहाँ के भनेको त भन्दाखेरि 2000 यो गर्नुपर्छ भने यो हामीले गरिसक्यौँ। म नेक्स्ट गर्छु। यति गरिसकेपछि हाम्रो detail notice on entrance examination भनेर हामीलाई टाइम डेट र एप्लिकेसन फर्म भनेको छ होइन। यसरी छ। यो पनि हामीले के गर्यौँ त यो हेरेर हामी फेरि के गर्छौँ, नेक्स्ट गर्छौँ। अब यहाँ तपाईँहरूलाई चाहिँ फोटोहरू कस्तो हुनुपर्छ यो दिएको छ है। यो फोटोको कुरा चाहिँ हामी अहिले फर्म भरेर जाँदाखेरि म कुरा गर्छु कस्तो हुनुपर्छ कस्तो हुँदैन। हाम्रो पासपोर्ट साइज फोटो हुनुपर्छ, नर्मली कुरा त्यही भयो होइन। जस्तै यहाँ भ्यालिड भनेर दिएको छ, इनभ्यालिड यस्तो फोटो मिल्दैन भनेर। अब हामी अहिले नेक्स्ट गरौँ, त्यो म फोटो अपलोड गर्दा भन्छु। अब यहाँ यो नर्मल्ली यो फर्म भर्ने हो, यो हामीले चाहिँ धेरै हेरिराख्नु पर्दैन। म के गर्छु त भन्दाखेरि अहिलेलाई नेक्स्ट गरिदिन्छु। मैले नेक्स्ट गरिदिएँ। अब भौचार नम्बर भन्छ। भौचार नम्बर हामीले ई सेवा पेमेन्ट गरेपछि तपाईँलाई म्यासेज पनि आउँछ होइन। यो टेक्स्टलाई चाहिँ तपाईँले voucher number as a use गर्नु भन्छ, अथवा तपाईँले चाहिँ ई सेवामा तपाईँले पेमेन्ट गरिसकेपछि त्यहाँ तपाईँलाई भौचार नम्बर भनेर चाहिँ खासमा त्यहाँ के दिन्छ भन्दाखेरि ट्रान्ज्याक्सन कोड पनि हुन्छ। भौचार नम्बर भनेको खासमा त्यही हो, अथवा तपाईँलाई म्यासेज आउँछ, म्यासेजमा चाहिँ तपाईँलाई यो नम्बर चाहिँ एज अ भौचार युज गर्नु भनेर आउँछ होइन। अब तपाईँले त्यो नम्बर युज गर्न सक्नुहुन्छ है त अहिले। त्यो पछि स्ट्रिम भन्छ। अब आफ्नो स्ट्रिम सेलेक्ट गर्नु पर्यो होइन। सिभिल हुनुहुन्छ भने सिभिल र एग्रिकल्चर इन्जिनियर भनेको छ। यो खासमा सिलेबस एउटै छ, तपाईँ सिभिल इन्जिनियरिङ छ, अप्लाइड साइन्स भनेर यो हामीले गर्नु परेन। इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ भने यो गर्नु पर्यो, इलेक्ट्रोनिक्स हुनुहुन्छ भने यो, जियोमेट्रिक्स, मेकानिकल, प्लानिङ। अहिले जस्तै मैले सिभिल इन्जिनियरिङलाई चुज गरेँ। अब फर्स्ट नेम भनेर अब फर्स्ट नेम, मिडल नेम छ, यो तपाईहरुले भर्न सक्नुहुन्छ है त। जेन्डर छ, contact number, date of birth, email, identification, यो एस्ट्रिक दिए सबै भर्नुपर्छ। अब यहाँ अपलोड फोटो भन्छ, मैले यो तपाईहरुलाई बुझाउन खोजेँ यो। जस्तै अपलोड फोटो भन्दाखेरि यहाँ के भन्छ त भन्दाखेरि हाइट टु विड्थको रेसियो 350 बाई 300 भनेको छ हैन, अनि साइज चाहिँ 202 केबी भन्दा कम हुनुपर्छ भनेको छ। अब यो चाहिँ तपाईहरुले चाहिँ जस्तै मैले एउटा फोटो अपलोड गरेँ, अपलोड गरेर म केमा जान्छु त भन्दाखेरि जस्तै मैले यहाँ एउटा फोटो छ, यसलाई मैले अपलोड गरेँ। ओके, भनेपछि यो भएन के, अपलोड किन भएन त भन्दाखेरि मैले यो फोटो अपलोड गर्दाखेरि जस्तै के भन्छ picture height to width is about 350 by 300। अब हाम्रो के भइदियो त भन्दाखेरि त्योभन्दा बढी अथवा बढी भइदियो भनेपछि यसलाई चेन्ज कसरी गर्ने त भन्दाखेरि तपाईँ के हुन्छ त नयाँ ब्राउजरमा जानुहोस् र के गर्नुहोस् त भन्दाखेरि इमेज के गर्न मिल्छ त भन्दाखेरि हाइट विड्थ चेन्ज भनेर मैले नर्मल यसरी हानिदिएँ। अब एउटा कुनै वेबसाइट खुल्छ, सजिलो चाहिँ यो इमेज टु गो भन्ने छ, यो धेरै सजिलो वेबसाइट छ, मैले यहाँ क्लिक गरिदिएँ। जुनसुकै वेबसाइटमा गऱ्यो भने चाहिँ हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि रेसियो चेन्ज गर्ने हो नि। जस्तै म एउटा फाइल यहाँ के गर्छु त भन्दाखेरि चुज गर्छु होइन, मैले जस्तै एउटा फाइल के गरेँ त मानौ यही फाइललाई चुज गरेँ, हाम्रो यसकै फाइलको ठुलो थियो होइन हाइट टु विड्थ। अब के गर्न सकिन्छ त भन्दाखेरि यहाँ हामीले चाहिँ के गर्नु पर्यो, विड्थ र हाइट चेन्ज गर्नु पर्यो क्या। विड्थ भनेको 300 हुनुपर्छ भनेको छ होइन, अनि हाइट कति हुनुपर्छ भनेको भन्दाखेरि 350 हुनुपर्छ भनेको छ, भनेपछि 350 गर्छु म। अनि के गर्छु त भन्दाखेरि यहाँ स्टार्ट गरिदिन्छु, अरू हामीले केही पनि चलाउनु पर्दैन है त, हामीलाई साइज मात्रै चेन्ज गर्नुपर्ने हो। यति गरिसकेपछि के छ भन्दाखेरि यहाँ हाम्रो के गर्छ त डाउनलोड गर्न मिल्छ। अब यो डाउनलोड भइसकेपछि हामी यो फाइललाई एकचोटि फेरि युज गरौँ, अपलोड हुन्छ कि हुँदैन है त। जस्तै मैले यो फाइललाई युज गरेँ भने अब हाम्रो यहाँ अपलोड भयो। यसै गरी आइडेन्टिफिकेसन डकुमेन्ट भन्छ, फ्रन्ट साइड स्क्यान भनेको तपाईँले यहाँ चाहिँ सिटिजनसिप अपलोड गर्नुपर्ने हुन्छ, फ्रन्ट साइड ब्याक साइड होइन, एड्रेस इन्फर्मेसन, नेसनालिटी यो सबै भर्न सक्नुहुन्छ। नेसनालिटी अब यहाँ के छ भन्दाखेरि यसरी यो सबै भर्न सकिन्छ है त। नेपाल भयो, हाम्रो प्रोभिन्स जस्तै मैले बागमती प्रोभिन्स गरिदिएँ, डिस्ट्रिक्ट म के गरिदिन्छु त रसुवा गरिदिन्छु, म्युनिसिपालिटी उत्तरगया भयो र वार्ड नम्बर 5। अब यसरी एकाडेमिक डिटेल्समा चाहिँ स्कुलको डिटेल्स भन्छ, एससी इक्विभ्यालेन्ट भनेको छ। अब हाम्रो एसएलसी इक्विभ्यालेन्ट भनेको छ होइन। अब हाम्रो यहाँ के छ एसएलसी ओल यो छ, अब अहिले हामीले एसएलसी गर्दै भयो। बोर्ड हाम्रो के छ त भन्दाखेरि नेपाल गभर्मेन्ट अदर छ, अहिले नेपाल गभर्मेन्ट गरिदिन्छ है त। अब स्कुल नेम लेख्न सकिन्छ, सिम्बल नम्बर तपाईँ एडमिट कार्डमा छ, पास्ट इयर एडमिट कार्डमा छ, पर्सेन्टेज जिपिए पनि के छ तपाईँको एडमिट कार्डमा छ। यसै गरी प्लस टू इक्विभ्यालेन्ट भन्छ र बी अथवा इक्विभ्यालेन्ट। अब प्लस टूको पनि के छ त भन्दाखेरि प्लस टू तपाईँको के हो त भन्दाखेरि डिप्लोमा इन्जिनियरिङ छ कि ए लेभल छ कि हाम्रो के हो त 10+2। त्यसै गरी बोर्ड के छ हाम्रो एचएससिबी हो कि अरू हो कि के छ त यहाँबाट चुज गर्न सकिन्छ है त। जस्तै अहिले मैले एचएससिबी गरिदिएँ। कलेज नेम के छ आफ्नो कलेजको नेम, सिम्बल नम्बर एडमिट कार्ड तपाईँको सिम्बल नम्बर चाहिँ मार्कसिटमै हुन्छ, पास्ट इयर कहिले हो मार्कसिटमै हुन्छ, जिपिए पनि के हुन्छ त मार्कसिटमै हुन्छ, त्यहाँबाट फर्म भर्नु होला है त। त्यसै गरी ब्याचलरको चाहिँ के छ त भन्दाखेरि बी इक्विभ्यालेन्ट भन्छ। अब तपाईँको ब्याचलर पनि कुन के छ, ब्याचलर इन इन्जिनियरिङ आर्किटेक्चरल के छ त्यो गर्नु पर्यो। अब बोर्ड के छ तपाईँको भन्दाखेरि केयु टियु पियु के छ होइन, अब यो चाहिँ यहाँबाट चुज गर्न सकिन्छ। त्यसै गरी कलेज नेम यहाँबाट सिम्बल नम्बर सबै हुन्छ है त। कलेज फुल एड्रेस भनेको कलेजको एड्रेस, अनि यहाँ के छ त भन्दाखेरि रिजल्ट टाइप पब्लिस भइसक्यो है त। अब के छ त भन्दाखेरि पास्ट इयर पनि यहाँबाट चेक गर्न सकिन्छ। एक्जाम सेन्टर भन्छ, दुईवटा एक्जाम यहाँ चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ चारवटा एक्जाम सेन्टर छ है त। लास्ट इयर दुईवटा थियो, अहिले बढाएर रहेछ। अब यहाँ के छ आइजी सेन्टर पुल्चोक ललितपुर पश्चिमाञ्चल क्याम्पस पोखरा थियो, अहिले पूर्वाञ्चल र के छ थापाथली पनि बढाएर रहेछ। अब एक्जाम सेन्टर चाहिँ के गर्न सकिन्छ त यसरी सेलेक्ट गर्न सकिन्छ। अब गार्जियन्सको फादर नेम मदर नेम र यो गरेर चाहिँ सेभ एन्ड प्रोसिड गर्नु पर्यो। अब म के गरिदिन्छु त सेभ एन्ड प्रोसिड गरिदिन्छु। मैले चाहिँ यहाँ फर्म भरिसकेको छु होइन। अब तपाईहरुले पनि यो फर्म चाहिँ सबमिट गर्न सक्नुहुन्छ। त्यो सबमिट गर्दा कहिलेकाहीँ प्रब्लम आइदिन सक्छ। कस्तो प्रब्लम भन्दाखेरि तपाईहरुको एकचोटि तपाईहरुले चाहिँ जुन पेमेन्ट गर्नुहुन्छ इसेवा अथवा खल्ती अथवा एनी अदर कतैबाट पेमेन्ट गर्दाखेरि चाहिँ तपाईहरुलाई त्यहाँ के भने हुन्छ त भन्दाखेरि 30 मिनट अगाडि चाहिँ यो ट्रान्ज्याक्सन कोड काम गर्दैन भन्छ। भनेको के भने ट्रान्ज्याक्सन कोड र डेट अफ बर्थ मिलेन भनेर तपाईँलाई नोटिस आएको हुनसक्छ सबमिट गराउँदा होइन। त्यो भनेको के हो भने आफ्टर 30 मिनट्स चाहिँ यो चाहिँ सबमिट हुन्छ है। तपाईँहरूले त्यो चाहिँ ध्यान याद गर्नु पर्यो। अनि यहाँ अरू केही पनि छैन। अब यो तपाईँहरूले चाहिँ एकचोटि चेक गर्न सक्नुहुन्छ आफ्नो डिटेल होइन। फेरि यहाँ के गर्न सकिन्छ त एडिट गर्न सकिन्छ। अब मैले गरिराखेँ, तपाईँहरूले चाहिँ यो डिटेल चाहिँ के गर्न सकिन्छ त भने एडिट गर्न सकिन्छ, केही चेन्जेस गर्न पर्यो भने होइन। अब त्यो चाहिँ एडिट गर्न सकिन्छ। अब हाम्रो जस्तै तपाईँले अहिले फर्म भर्दाखेरि मैले त्यहाँ देखाउन बिर्सेँ, प्लस टूको चाहिँ तपाईँको बोर्ड एचएससी मात्र छ, एनइबी दिएर रहेछ भने अदरमा गएर एनइबी लेखिदिने फरक पर्दैन है, त्यसले केही पनि फरक पर्दैन, तपाईँहरूले चाहिँ एनइबी लेख्न सक्नुहुन्छ।
तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले सबमिट गरिदिएँ भने यो चाहिँ के हुन्छ त भन्दाखेरि सबमिट भइदिन्छ। मैले ओके गरिदिएँ। अब तपाईँहरू के हो त भन्दाखेरि मैले ओके गरिदिएँ भने सबमिट भयो। अब तपाईँहरूले सबमिट गरिसकेपछि हामीले स्टार्ट रजिस्ट्रेसन गऱ्यौँ। अब मेरो डकुमेन्ट चाहिँ सबमिट भयो कि भएन होइन भनेर हेर्नलाई अथवा रजिस्टर उताबाट एक्सेप्ट भयो कि भएन भनेर हेर्नलाई यहाँ रिभ्यू रजिस्ट्रेसन स्ट्याटस भन्छ। म यहाँ एकचोटि क्लिक गर्छु। यहाँबाट के भन्छ, लास्ट नेम भन्छ होइन। अब लास्ट नेम यहाँबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि आफ्नो last name, date of birth, identification number भनेर छ। अब आइडेन्टिफिकेसन नम्बरमा चाहिँ तपाईँहरूले सर्टिफिकेट सिटिजनसिपको राख्नु भएको छ भने त्यसकै राख्नु पऱ्यो, ड्राइभिङ लाइसेन्स अथवा पासपोर्ट के के तपाईँले चाहिँ फर्म भर्दाखेरि जुन युज गर्नुभएको छ त्यसको नम्बर। अब सिटिजनसिप राखे बेस्ट भयो। सिटिजनसिपको चाहिँ यसमा तपाईँले सिटिजनसिप नम्बर राखेर भ्यूमा स्ट्याटस गर्नुभयो भने तपाईँको माथि प्रोसेसिङ छ कि कम्प्लिट भनेर देखाइदिन्छ है त।